नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता शाहको शालिगमा माल्यार्पण। राष्ट्रिय सभा सदस्यका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा आजका लागि समय, भोलि निर्वाचन चिन्ह प्रदान गरिने। नेपालको बाह्य अर्थतन्त्रमा सुधार आएको राष्ट्र बैंकको दावी। आयात र निर्यात दुवैतर्फ गिरावट हुँदा व्यापार घाटामा उल्लेख्य सुधार। चालु खाता झण्डै 1.5 खर्बले बचतमा। प्राइम समाचार अब विस्तारमा। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको योगदान स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदैछ। गोर्खाली राजा नरभूपाल शाह र रानी कौशल्यावतीका जेठा छोराका रूपमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाहले 2224 राज्यमा छरिएर रहेका राज्यहरूलाई एकत्रित गरेर आधुनिक नेपाल निर्माण गरेका थिए। भौगोलिक रूपमा नेपाल एकीकरण गरेकाले शाहलाई राष्ट्र निर्माताको रूपमा समेत उपमा समेत दिने गरिएको छ। यद्यपि उनको आलोचना पनि उत्तिकै हुने गरेको छ। आलोचकहरूले एकल जाति नस्ल, एकल संस्कृति, एकल धर्म र सम्प्रदायको वर्चस्व स्थापित गरेको भन्दै उनी राष्ट्र निर्माता नभएको तर्क गर्ने गरेका छन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। उनको निधन 52 वर्षको उमेरमा विक्रम सम्वत 1831मा भएको थियो। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका थिए। पछिल्ला वर्षमा उनको योगदानको कदर गर्दै सरकारले पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन सार्वजनिक बिदाको परम्परा पुनः सुरु गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्रपति पौडेलले आज बिहान सिंहदरबारको पश्चिम गेट अगाडिको पृथ्वीनारायण शाहको शालिगमा पुष्पगुच्छ अर्पण गर्दै सम्मान व्यक्त गरेका हुन्। सो अवसरमा नेपाली सेनाको टोलीले सलामी दिएको थियो।
सम्मान गर राष्ट्र निर्माता सलामी।
राष्ट्रपति पौडेलले पृथ्वीनारायण शाहका दिव्योपदेश आज पनि उत्तिकै लोकप्रिय र सान्दर्भिक रहेको बताएका छन्। शुभकामना सन्देश दिँदै उनले ती दिव्योपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रसँग कूटनैतिक सम्बन्ध निर्माणमा मार्गदर्शकका रूपमा रहेको उल्लेख गरे। राष्ट्रपति पौडेलले राष्ट्रिय एकता दिवसले हाम्रो मुलुकको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतालाई अक्षुण्ण राखी जनताको सुख र समृद्धि हासिल गर्न सबैमा प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय सभा सदस्यका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा आज समय दिएको छ। हिजो उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित गरेको निर्वाचन आयोगले आज नाम फिर्ता लिने समय दिएको हो। नाम फिर्ताको समय सकिएपछि आज नै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। उम्मेद्वारलाई निर्वाचन चिन्ह पुस 28मा प्रदान गरिनेछ। यस निर्वाचनमा 7 प्रदेशमा 1-1 मतदान स्थल र 2-2 मतदान केन्द्र कायम गरिएको छ। मतदान माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। यस निर्वाचनमा विभिन्न प्रदेश र क्षेत्रबाट महिला, दलित, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक र अन्य समुदायबाट सदस्य निर्वाचित हुनेछ। राष्ट्रिय सभाका 19 सीटका लागि निर्वाचन हुँदैछ।
गत पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिन सडक खण्ड थप 3 हप्ता बन्द हुने भएको छ। तोइन खोलामा पुल बनाउने, फाउन्डेसन बनाउन पहाड काट्ने प्रयोजनका लागि पुस 7 गतेदेखि 28 गतेसम्म 3 हप्ताका लागि सडक बन्द गरेर काम थालिएको थियो। तर तोकिएको समयभित्र पहाड काट्ने काम पुरै नसकिएपछि जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले थप 3 साताका लागि सडक बन्द गरेर पहाड काट्ने निर्णय लिएको हो। पुस 28 गतेदेखि माघ 20 गतेसम्म दैनिक दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरेर पहाडको चट्टान काट्ने काम गरिने आयोजनाले जनाएको छ। गत वर्ष पनि सो खण्डमा पुलका लागि भन्दै पुस 5 गतेबाट सडक बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। अन्यन्त्र पहाड काटेर पुलहरू धमाधम बने पनि तुइन खोलाको मुगलिनतर्फको भागमा कडा चट्टान भेटिएपछि आयोजनाले विस्फोट गराएर मात्रै पहाड काट्न सकिने निष्कर्ष निकालेको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले स्वास्थ्य बीमा कार्यक्रमको पेमेन्ट अर्थात् सहभुक्तानी प्रणाली लागू गर्ने भएको छ। स्वास्थ्य बीमा बोर्डले माघ 1 गतेबाट लागू हुने गरी सो प्रणाली लागू गर्ने भएको हो। नयाँ व्यवस्था अनुसार बीमितले परीक्षणमा लाग्ने शुल्कको कम्तीमा 10% रकम आफैले भुक्तानी गर्नुपर्नेछ।
स्वास्थ्य बीमा मार्फतको उपचार सेवामा को-पेमेन्ट प्रणाली लागू हुने भएको छ। अस्पताल तथा स्वयं बिरामीहरूले नै आवश्यक नभए पनि बीमा मार्फत हुने अनावश्यक परीक्षण रोक्नका लागि भन्दै माघ 1 गतेबाट को-पेमेन्ट लागू गरिने भएको हो। हाल बिमितले उपचार सेवा लिँदै आएका स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा यो प्रणाली लागू हुने बोर्डले जनाएको छ। यो व्यवस्थापछि सरकारले उपलब्ध गराएको 1 लाख रुपैयाँसम्मको स्वास्थ्य उपचार सेवाको सुविधामा नयाँ कार्यक्रम अन्तर्गत बिमितले कुल खर्चको 10% थपेर सेवा लिनुपर्नेछ। स्वास्थ्य बीमा बोर्डले सेवा प्रदायक स्वास्थ्य संस्था, बीमित नागरिक र सरोकारवालालाई जवाफदेही र सचेत बनाउन कार्यविधि कार्यान्वयनमा ल्याउन लागि बोर्डले जनाएको छ।
मलाई आवश्यक छैन भने अहिले नगरौँ भन्ने कुराहरूमा हामी जानुपर्ने हुन्छ। अथवा कति कति महिनामा चाहिँ ब्लड टेस्ट गर्ने हो सुगरको लागि भन्ने एउटा गाइडलाइन छ। अब मानिसहरूले अब बिमारले बेहोर्छ, अस्पतालमा गयो भने अब हप्ता हप्तामै जाँच गरौँ भन्ने कुराहरू रहँदाखेरि त 3 महिनामा गर्ने कुरा र 3 महिनामा जुन अब 13 हप्ता हुने भयो, 13 पटक गर्दाखेरि त पैसा त बढी त खर्च त भयो नि त, आवश्यकताभन्दा अलिकति बढी भयो कि भन्ने हिसाबले मान्छेलाई जिम्मेवार बनाउने हिसाबले पनि आफ्नो अलिकति लगानी भएपछि मेरो अपनत्व हुन्छ भन्ने हिसाबले यो लागू गर्न खोजियो हो।
त्यस्तै अस्पतालबाट प्रदान गरिने बहिरङ्ग, अन्तरङ्ग, निदानात्मक, उपचारात्मक, शल्यक्रिया, फिजियोथेरापी र पुनर्स्थापना सेवामा सहभुक्तानी प्रणाली लागू हुनेछ। कार्यविधि अनुसार लक्षित वर्गका बीमित प्राथमिक स्वास्थ्य केन्द्र र 25 शय्यासम्मका सरकारी अस्पतालमा भने सहभुक्तानी प्रणाली लागू हुने छैन। त्यस्तै आकस्मिक स्वास्थ्य सेवा नेपाल सरकारले निशुल्क प्रदान गर्ने सेवामा पनि सहभुक्तानी प्रणाली लागू हुने छैन। यो कार्यविधि लागू भएसँगै बीमितले उपचार गर्दा स्वास्थ्य संस्थाले 10% रकमको बिल र भरपाई अनिवार्य उपलब्ध गराउनु पर्नेछ भने बाँकी 90% रकम स्वास्थ्य बीमा बोर्डमा दावी गर्नुपर्नेछ। त्यस्तै दीर्घ रोगीको नियमित औषधि सेवन गरिरहेका बिरामीले यसअघि एक एक महिनाका लागि औषधि दिँदै आएकोमा अब 3-3 महिनाका लागि औषधि दिइनेछ। यसअघि स्वास्थ्य बीमा गरेका नागरिकलाई 1 लाखसम्मको उपचार खर्च 100% स्वास्थ्य बीमा बोर्डले उपलब्ध गराउँदै आएको थियो।
सर्भिसहरू सेवाको दायरा बढाउनु छ, 1 लाख कम भयो भन्ने छ, त्यसको पनि दायरा बढाउनु पर्ने हामीले आवश्यकता देखेका छौँ। र यो सेवा दिने क्रममा सेवा प्रदायक संस्थाहरूसँग पनि हामीले नजिकबाट काम गर्नुपर्नेछ कि सेवा दिँदाखेरि सहज तरिकाले हाम्रो बिमितहरूले सेवा पाउन् भन्ने हाम्रो उद्देश्य हो। मुख्य गरी यही कुरामा हामी अगाडि बढ्नेछौँ।
स्वास्थ्य बीमा बोर्डले योगदान रकममा पुनरावलोकन गरेर सुविधाको दायरा बढाउने तयारी पनि गरेको छ। अहिले 5 जनासम्म परिवार भएकोले 3500 रुपैयाँ तिरेर 1 लाखसम्मको उपचार खर्च पाउँदै आएका छन्। त्यस्तै सुविधा शैली औषधिको पुनरावलोकन गरेर 1 महिनामा लागू गर्ने, सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रम एकीकृत गरी स्वास्थ्य बीमा मार्फत व्यवस्थापन गर्ने तयारी बोर्डको छ।
देशको कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो, जसले संविधान, नियम र कानून अनुसार मात्र आफ्नो कामलाई निरन्तरता दिन चाहन्छन्। तर सरकारका मन्त्रीले आफ्नो स्वार्थ अनुकूल गैर जिम्मेवार रूपमा काम गर्न बाध्य बनाउने प्रवृत्ति पनि छ। दुई बीचको द्वन्द्व चर्किँदै जाँदा देशको विकास र सुशासन कमजोर हुँदै गएको छ।
भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता प्रतिबद्धतामा मात्र सीमित भएको छ। प्रधानमन्त्री प्रचण्डले सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने प्रतिबद्धता गरेका थिए। यही उनको रोडम्याप अनुसार प्रधानमन्त्रीले पटक पटक सबै मन्त्रालयका सचिवलाई बोलाएर नतिजा र परिणाममुखी काम गर्न निर्देशन दिने गरेका छन्। तर कर्मचारी तन्त्रले भने सरकारको निर्देशनको पालना गरेको देखिँदैन। सरकारका हरेक निर्णय कार्यान्वयनमा लाने काम कर्मचारी तन्त्रको नै हो। तर कर्मचारीको उदासीनताका कारण सोचे अनुसार काम गर्न नसकेको स्वयं सरकार सञ्चालक प्रधानमन्त्री र मन्त्रीहरू नै बताउँदै आएका छन्।
कति जनताले दुख पाएको छ यहाँ। मान्छे एउटा फाइल छ, चाइनाबाट लगानी गरेर भित्राएर ल्याएको एउटा हाइड्रो पावर छ, उसको साइडमा सबै काम भइसकेको छ, लास्टमा कार्यविधि आउँछ अनि गर्छु भनेर गर्नुहुन्छ उहाँ। 400 जना मान्छे चाइनाबाट आएर उसको साइडमा बसिरहेको छ, 4 महिनादेखि तलब गरिरहेको छ। बाहिरबाट ल्याएको पैसा एफडिआई सक्न लागेको छ। उहाँहरूलाई मैले के रिक्वेस्ट गरेँ भने नयाँ कार्यविधि आउँदै गर्छु, यो नयाँ कार्यविधि अनुसार लागू हुने गरी तपाईँ स्वीकृति दिनु न, मरिगे पनि साइन गर्न मान्नुहुन्न। अब रिस्क लिएर काम साइनै गर्न मान्दैन भने यो देशको कर्मचारी तन्त्र कस्तो होला?
सामान्यभन्दा सामान्य काम गर्न पनि कर्मचारीले माथिको आदेश भन्दै वा आफ्नो जिम्मेवारी अरूलाई पन्छाउने गरेका छन्। हुने कामको फाइल समेत एक टेबल र अर्को टेबल गरी महिनौ वा वर्षौं लगाउने गरेका उदाहरण पनि छन्, जसका कारण सरकारको लक्षित उद्देश्य पूरा गर्न सरकारलाई गाह्रो भइरहेको छ। हुने काम पनि कर्मचारीले गर्न गाह्रो मानेका कारण समस्या समाधान गर्न चुनौती रहेको सरकारका मन्त्रीहरू नै गुनासो गर्छन्। तर कर्मचारीहरूले भने संविधान, विधि, प्रक्रिया र मापदण्ड अनुसार हिँड्नुपर्ने बाध्यता रहेको र मन्त्री वा राजनीतिक नेतृत्वले गैर जिम्मेवार काम पनि गर्न बाध्य पार्ने गरेको कारण कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच सधैँ द्वन्द्वको स्थितिले जनताका समस्या ओझेलमा पर्ने गरेका छन्।
कर्मचारीहरूलाई स्पष्ट रूपमा काम गर्ने चाहिँ विधि, प्रक्रिया, मापदण्ड, ऐन, नियमहरू चाहिन्छ र त्यो प्रष्ट भएको अवस्थामा चाहिँ कर्मचारीहरूले चाहिँ आफ्नो प्रक्रिया अगाडि बढाएर टुङ्गोमा पुर्याउने हो। त्यो स्पष्ट व्यवस्था नभएको अवस्थामा चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन नसक्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ हामीले गरेका प्रक्रियाहरू कानुनसम्मत छैनन् भने चाहिँ त्यो चाहिँ क्वेसनेबल भयो अथवा प्रश्न उठाउन सकियो। नभएदेखि कानुनसम्मत उठाउनु पर्ने प्रक्रिया पुरा गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले काम गरेका छौँ भने बरु त्यसमा चाहिँ हामीले सराहना गर्नुपर्ने हो कर्मचारीहरूको भन्ने पनि लाग्दछ।
मन्त्रालय लगायत हरेक कार्यालयमा ट्रेड युनियनको दबाव तथा गुणस्तर र उत्तरदायित्व बोध गर्न सक्ने कर्मचारी संयन्त्र नभएको कारण पनि सरकारका योजना कार्यान्वयनमा असर पर्ने गरेको छ। पूर्व कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडु काम नगर्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउन नसक्दा समस्या आएको बताउँछन्।
काम गर्नमा ढिलाइ भइदिने अनि अथवा त्यसलाई अल्छी गरिदिने अथवा समय लिइदिने, समय एउटा सिस्टमले फटाफट जसरी काम गर्नु पर्थ्यो त्यो हो नि अपेक्षा त त्यो नभइदिएको अवस्था चाहिँ छ। कन्भिन्स के हुनु पर्यो भने हामी विगतको भन्दा अब बढी काम गर्नुपर्ने ठाउँमा आइसकेका छौँ र जनताको अपेक्षा काम हेर्ने छ, परिणाम हेर्ने छ। काम परिणाम नदेखिएपछिको असन्तुष्टि जनतामा जान्छ र त्यो जनतालाई सन्तुष्ट राख्नुपर्छ र यो परिवर्तनमा विगतको भन्दा राम्रो काम हुन्छ, राम्रो नेतृत्व छ र सबैले राम्रो परिणाम दिइरहेका छन् भन्ने परिस्थिति निर्माण गर्नतिर ब्युरोक्रेसी पनि नेतृत्व पनि कन्भिन्स भएर लाग्नुपर्छ।
कर्मचारीले असहयोग गरेकै कारण कालोबजारी र कृत्रिम अभाव रोक्ने काम हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्डको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारा नारामा मात्र सीमित हुनुमा पनि कर्मचारी तन्त्रको भूमिका छ। खर्च कटौती गरी मितव्ययी हुने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धतालाई कर्मचारीले धोती लगाइदिएका छन्। सरकारले कर्मचारी तन्त्रलाई विश्वासमा लिएर काम गर्न नसकेकै कारण समस्या बढेको प्रशासनविदको भनाइ छ।
कर्मचारीलाई विश्वासमा लिन नसकेको पनि हो, अलिकति चाहिँ कर्मचारीले जोखिम लिन नचाहेको पनि हो। र अनि अर्को कुरा के हो त भन्दा चाहिँ कर्मचारी र मन्त्रीहरूको बिचमा चाहिँ लय नमिलेको पनि हो। मन्त्रीज्यूमा पनि आफ्नो मन्त्रालयको चाहिँ सम्पूर्ण क्रियाकलापको सुसूचित भएर चाहिँ तपाईँको चाहिँ संस्थालाई ड्राइभ गर्न सक्ने तपाईँको चाहिँ एउटा क्षमता चाहियो। कर्मचारीको अभिभावकत्व लिने, नेतृत्व लिने र कर्मचारीलाई पनि उसले जागिरे प्रवृत्तिबाट माथि अथवा जोखिमलाई छलेर चाहिँ काम नगरौँ भन्ने भावनाबाट माथि रियल समर्पित भएर काम गर्ने वातावरण उसलाई पनि दिनु पर्यो।
सुदृढ, सक्षम र निष्पक्ष गतिशील कर्मचारी तन्त्रले मात्र सरकारको लक्षित उद्देश्य पूरा गर्न सक्छ। तर कर्मचारी तन्त्रले सहयोग नगर्दा प्रधानमन्त्री तथा मन्त्रीले गरेको प्रतिबद्धता पूरा गर्न कठिन हुने गरेको बताइन्छ। मन्त्रीका सल्लाहकार स्वकीय आसेपासेले समेत कर्मचारी तन्त्रलाई भद्रगोल र अव्यवहारिक बनाउन भूमिका खेल्ने गरेको देखिएको छ, जसका कारण भ्रष्टाचार अन्त्य र सुशासन दिने सरकारको नारा नारामा मात्र सीमित भएको छ।
नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले नेपालको बाह्य अर्थतन्त्रमा व्यापक सुधार आएको देखिन्छ। केन्द्रीय बैंकले बिहिबार चालु आर्थिक वर्षको 5 महिनाको अवधिको आर्थिक तथा वित्तीय अवस्था सार्वजनिक गर्दै बाह्य अर्थतन्त्रमा व्यापक सुधार आएको देखाएको हो। यस अवधिमा बजार महँगी घट्नु आन्तरिक अर्थतन्त्रको महत्त्वपूर्ण हिस्साको रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय बजारमै कच्चा पदार्थको मूल्य घट्दा त्यसको प्रत्यक्ष प्रभाव नेपालको आन्तरिक बजारमा समेत परेको छ। चालु आर्थिक वर्षको 5 महिनामा रेमिट्यान्स मार्फत मुलुकमा 6 खर्ब 13 अर्ब 25 करोड रुपैयाँ भित्रिएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो 27.6% बढेको राष्ट्र बैंकको 5 महिनाको समग्र आर्थिक तथा वित्तीय प्रतिवेदनले देखाएको छ। गत वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 23% बढेको थियो। विदेशबाट आयात घटेसँगै त्यसको तुलनामा न्यून मात्रामा निर्यात गर्दा व्यापार घाटामा उल्लेख्य सुधार आएको हो। चालु खाता झण्डै 1.5 खर्बले बचतमा रहँदा सुधारान्तर स्थिति समेत 2 खर्ब 10 अर्ब भन्दा बढीले बचतमा छ। यसले नेपालको बाह्य अर्थतन्त्रमा व्यापक सुधार आउँदै बलियो स्थितिमा पुगेको देखाउँछ। यस्तै 6 खर्ब 13 अर्बले रेमिट्यान्स बढ्दा विदेशी मुद्राको सञ्चितमा समेत उल्लेख्य सुधार आएको छ। आयात घट्दो अवस्थामा र रेमिट्यान्स बढ्दो अवस्थामा रहँदा 14 महिनासम्मको वस्तु आयात धान्न सक्ने स्थितिमा विदेशी मुद्रा सञ्चित पुगेको छ। हाल नेपालमा उल्लेखनीय मौसमी प्रणाली नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। तराईका भूभागमा अधिकांश स्थानहरूमा हुस्सु लागेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल एकीकरणका अभियन्ता पृथ्वीनारायण शाहको स्मरण गर्दै आज पृथ्वी जयन्ती मनाइँदै राष्ट्रपति पौडेलद्वारा राष्ट्र निर्माता शाहको शालिगमा माल्यार्पण। राष्ट्रिय सभा सदस्यका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा आजका लागि समय, भोलि निर्वाचन चिन्ह प्रदान गरिने। नेपालको बाह्य अर्थतन्त्रमा सुधार आएको राष्ट्र बैंकको दावी। आयात र निर्यात दुवैतर्फ गिरावट हुँदा व्यापार घाटामा उल्लेख्य सुधार, चालु खाता झण्डै 1.5 खर्बले बचतमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।